गाइज, हाम्रो यहाँ म्याट्रेस फुलिसक्यो है। अब हाम्रो यहाँ अर्को म्याट्रेस फुल्दैछ। त्यसपछि गएर यहाँ हाम्रो पानीपुरी बन्दैछ आज।
मैले बनाएको है गाइस।
ल, पानीपुरी बनाउने मान्छे यहाँ मेरो पानीपुरी।
सो अब चाहिँ हामीहरू सबजना म्याट्रेसमा हावा भर्दैछौँ। अब सुत्नको तयारी हुँदैछ यहाँ। अनि निर्जलाले चाहिँ पानीपुरीको मसला रेडी गर्दैछ। सो चना, आलु एन्ड प्याज।
यदि हजुरहरूले इनकेस यता गएको बेलामा ग्लोभ्स लाउन बिर्सिनु भयो भने चाहिँ
प्लास्टिक युज गर्नु होला। अनि यता चाहिँ हाम्रो पानीपुरी फुराउँदैछौँ रजनी र सन्दीपले। नडराम तर मजाले फ्राई गरौँ।
बिग्रियो हो।
सिकाउनु दिदी हो क्या?
म चाहिँ जस्ट के अरे इन्स्ट्रक्सन मात्र दिने। I am their instructor, that's why म चाहिँ यो गर्ने त्यो गर्ने भन्ने मान्छे हो। अनि ओभरसी गर्छु म चाहिँ सबै ठिक भइरहेछ कि छैन भनेर। अब अलिकति लो गर न त।
दुईवटा पानी र दुईवटा हाल्दैछ।
मिठो भयो निर्जला, खाइ हेरे।
अलि नुन लगाएन कि जस्तो लाग्यो, चाख्नु त मन खान पाएको कि नुन त।
केले खाम ल्याछ।
तपाईँले नि पानीपुरी ल्याउनु हातले खानु सक्यो।
सो अब चाहिँ हामीहरू सबजना म्याट्रेसमा हावा भर्दैछौँ। अब सुत्नको तयारी हुँदैछ यहाँ। अनि निर्जलाले चाहिँ पानीपुरीको मसला रेडी गर्दैछ। सो चना, आलु एन्ड प्याज।
यदि हजुरहरूले इनकेस यता गएको बेलामा ग्लोभ्स लाउन बिर्सिनु भयो भने चाहिँ
प्लास्टिक युज गर्नु होला। अनि यता चाहिँ हाम्रो पानीपुरी फुराउँदैछौँ रजनी र सन्दीपले। नडराम तर मजाले फ्राई गरौँ।
बिग्रियो हो।
सिकाउनु दिदी हो क्या?
म चाहिँ जस्ट के अरे इन्स्ट्रक्सन मात्र दिने। I am their instructor, that's why म चाहिँ यो गर्ने त्यो गर्ने भन्ने मान्छे हो। अनि ओभरसी गर्छु म चाहिँ सबै ठिक भइरहेछ कि छैन भनेर। अब अलिकति लो गर न त।
दुईवटा पानी र दुईवटा हाल्दैछ।
मिठो भयो निर्जला, खाइ हेरे।
अलि नुन लगाएन कि जस्तो लाग्यो, चाख्नु त मन खान पाएको कि नुन त।
केले खाम ल्याछ।
तपाईँले नि पानीपुरी नुन हातले खानु सक्यो। तिनवटा लिएर आउनु ल।
गाइज, हाम्रो चाहिँ अब पानीपुरी खाने कार्यक्रम हुँदैछ।
ल है ल है।
यो भर्खर पुराको ताजा ताजा पानीपुरी मसला, यो रेडिमेड पानीपुरी, अनि निर्जलाले झोल बनाएर ल्याएछ पानीपुरीको। सो हामी चाहिँ
खाना रेडी भयो।
अब हामी पानीपुरी खाने गाइस।
अब हामी पानीपुरी खाने हो।
ल कहाँ बस्ने
खानु है, यसो गर्नु है, पानीमा हाल्न पऱ्यो कि।
तपाईँहरू चाहिँ र्याल काट्दै बस्नु, हामी पानीपुरी खाने।
बुढाबुढी बुढाबुढी जाने भन्ने के हो?
It's so yum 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 हुनेवाला छ हाम्रो पानीपुरी।
यतापट्टि
हेर्दै कस्तो मिठो होला जस्तो छ त गाइस।
मिठै हुन्छ, मिठै मिठै छ गाइस।
यो पछाडि चाहिँ म्याट्रेस हामीले फुलाएर रेडी बनाएर राखेको छौँ।
यो फुराएर त्यसलाई फुराएको म्याट्रेस गाइस।
पुऱ्याएर राख अलि त सर बेबी तिमी।
सो गाइस, हाम्रो चाहिँ टेन्ट रेडी हुँदैछ। अब यहाँ यसलाई ठोकठाक गरेर सेट गर्न मात्रै बाँकी छ। हाम्रो टेन्ट म्यानहरू।
तर दुईजना कपाललाई चाहिँ गजब हुन्छ यो भित्र सामानहरू राख्न यताउता गर्न सबै गर्न।
अँ
Wow, nice.
हाम्रो फेरि किङ म्याट्रेस हो नि फेरि।
अट्दैन अट्दैन,
अट्दैन क्या के भयो,
ए उतातिर हो त।
सानै लाग्यो क्या मलाई नि,
सानै छ, त्यत्रो ठुलो स्पेस छैन नि।
उसो भने त्यो दुइटा रजनीको र यो खोलौँ न त। किङ म्याट्रेस भन्छ फेरि कत्रो साह्रो।
सानै लाग्यो। अट्छ कि हालिएर
अच्च त अच्च।
अट्छ?
मच्छर छिर्ला, मच्छर
मच्छर नछिराउ है भित्र।
ल भित्र
अनि यसो गरौँ,
छिर अट्छ होला, अट्छ होला है।
नाइस।
अच्छा त।
हालौँ त, हाल्नु एकचोटि हाल्यौँ,
ल मेट्रेस ल्याउँ।
हुन्छ दाइ।
पहिला हालौँ।
टाउको चाहिँ उतातिर पार्नु पर्थ्यो क्या तर।
टाउको पानी त हो, अनि के हो, टाउको पानी त हो।
उतै गर्ने भनेपछि यसलाई यस्तो गरौँ न त, यसलाई घुमाउने अनि
कसरी मिल्छ त? अँ, यसलाई घुमाउनु पर्छ नि त। अँ,
किन
यसरी हाल्ने। ल
टाउको यता माथि पार्ने कि तल ओह्रालो हुन्छ नि त।
यसो यसरी यसरी हाल्ने कि ब्रो म्याट्रेस यसरी,
यसरी यसरी हाल्ने।
त्यसरी हाल्ने भने होइन क्या, मैले चाहिँ यसरी हाल्ने भनेको, अनि टाउको चाहिँ उता पार्ने भनेको कि यता माथितिर।
यसलाई चाहिँ ए ओके
म्याट्रेस यसरी हाल्ने हो,
त्यही त। यसलाई चाहिँ अलिक सिधा बनाउँदा होइन,
टाउको यतातिर पार्नु पर्यो नि त।
टाउको यता पर्छ।
होइन टाउको यतातिर पार्नु है।
टाउको त यता पार्नुपर्छ,
यसरी सुतिन्छ।
अँ, त्यही त नि,
टाउको यसरी
यसलाई
मिलाएर सुत्नुपर्छ
यसरी पार्नुपर्छ नि, टाउको
घुसाउने भनेर
क्या अलि।
यसरी पार्नु पर्ला।
यसलाई अलिक
होइन एक्लै गर्न मजा आउँछ क्या यो। धेरैजना हुने अनि सयथरी कुरा हुन्छ, डिस्टर्ब ल्याङ ल्याङ हुन्छ, एक्लै धुनु खुनु गर्न मजा आउँछ।
मैले धेरैलाई होइन त हो।
धुनु खुनु।
यस्तो यसलाई साइड वाइज गर्नु होला यसलाई पनि। म केही बोल्दिनँ भयो।
हामीलाई थाहा छ,
साइड वाइज गर्नुपर्छ।
हामीलाई थाहा अरे।
तिम्रो बुढालाई थाहा छ।
भाइले गर्छ। ल ल निकाल त त्यो
हेलो दाइ नमस्कार।
त्यही भएर म चुप लाएर बसेको यहाँ अघि केही बोले।
हेलो
गुड जब।
हजुर दाइ, आरामै दाइ, आरामै हुनुहुन्छ?
हामी चाहिँ रेस्ट गरिरहेछौँ गाइस, हाम्रो रेस्टिङ टाइम हो यो चाहिँ।
खासमा तिमीहरूको काम चाहिँ बार्बिक्यूको लागि रेडी गर्ने हो।
ए आज कन्सर्ट है?
अहिले खाने होइन नि त, खाने भर्खर खाछ, एकछिनमा खाने।
म्युजिक लगायो नि त।
ओके,
ए हामी त दाइ यता क्याम्पिङतिर आइएछ दाइ।
यहाँ टेन्ट मिलाउँदैछौँ गाइस। एउटा टेन्ट बल्ल बनायौँ, अब अर्को टेन्ट।
हजुर दाइ। अनि अगस्त 1मा भनेको होइन र दाइ त्यो? अगस्त 1मा भनेको होइन र दाइ त्यो? त्यही त अगस्त 1मा जस्तो लाग्थ्यो त पहिला त। अनि
तपाईँको र हाम्रो चाहिँ एउटै मोडलको रहेछ, त्यो भाइको चाहिँ डिफ्रेन्ट रहेछ।
ए हजुर, ए हजुर हजुर
बेबी गाडी अनलक गर त।
हजुर दाइ, हुन्छ दाइ, हुन्छ ल।
तपाईँहरूको पनि टेन्ट बनाउन इजी छ,
ए हस् हुन्छ दाइ, अब नेक्स्ट टाइम हेरौँ न दाइ। ल
सो अब रडहरूलाई जोडेर अनि बल्ल हाल्न मिल्दो रहेछ टेन्टमा।
आइन्छ नि दाइ, किन नआउनु?
हामीलाई चाहिँ बनाउन आउँदैन।
घर बनाउन मिल्दो रहेछ। हेर्नु त गाइस, यस्तो चाहिँ अब
ए यही 16 तारिक दाइ,
कति इजी।
एउटा लट्ठीबाट तपाईँको यसरी हामीले घर बनाइयो त्यहाँभित्र।
अगस्त 16? ए अन्त
तपाईँको घाम पानी हावाहुरी सबैबाट बच्न सकिने
ए म हेर्छु दाइ, अब मिल्यो भने आउँछु दाइ। के इमो छैन दाइ?
घर बनाउन सकिन्छ यसरी।
ए भाइबर हो, मेरो भाइबरै छैन दाइ, म एकचोटि उस गर्नु पर्ला अनि।
के अरे गीत बजाउनु त हामी पनि। कसकोमा छ स्पोटिफाई अथवा केही केही
ए अन्त मेरो वाट्सएपमा पनि
एमाजोन प्राइम छ,
गीत बज्छ त्यहाँबाट?
मलाई अस्ति हो कि कहिले
एमाजोन प्राइम।
गीत बज्छ नि।
चाहिँ इन्स्टल गरेको थिएँ दाइ।
युट्युबबाट बजाए भइहाल्यो नि।
यो त बिचबाट हाल्नु पर्दो रहेछ क्या।
हो
यसलाई माथि पार्नु पर्ने रहेछ।
यो डाम्रो यो बिचमा बानौ कि के हो? यो बान्ने हो भाइ यहाँ?
होइन, हजुर दाइ, हो दाइ हो। पहिला त यस्तो गर्नु त यो यसमा हालिदिनु होइन, अनि सजिलो हुन्छ।
ए अँ सही हो। अँ पहिला मेन तलको डुलोमा छिराउनु पऱ्यो। भाइ फेरि हाँस।
कस्तो डबल मिनिङ कुरा गरेर यिनीहरू तिनजना पिठा खान भन्छ है क्या।
हरामी।
हामी यहाँ टुवा
आम लाग्ला नि, आम लाग्ला नि।
आज जोन दाइको कन्सर्ट होइन त होइन?
ठिकै छ है यतिको त। ल गाइज अलमोस्ट डन, बल्ल बल्ल सकिन लाग्यो टेन्ट हालेर। देखाउँछु हाम्रो टेन्टको टुर। मजा आइरह गाइज टेन्ट हाल्न, कतिको रमाइलो भयो। गाइजहरूको बोल्ती नै बन्द भयो क्या।
हान्जी
टेन्ट सेटअप भइसक्यो।
यता चेन्ज हुन्छ
हामीले कति 2, 4, 5 चोटि क्याम्प गरेपछि बल्ल थाहा भएको दाइ।
हो,
त्यही पनि त्यही अल्बर्टाको त्यो उसमा हेरेर कसले यस्तै रहेछ।
पानी ठ्याक्क पर्दैन भनेर होला त्यति छेक्या है।
यहाँ पानी शीत आउँदैन नि।
बेस्ट
अँ राम्रो त राम्रो हो नि यो शीत।
त्यो धोका उस गर्दाखेरि सजिलो हो नि त।
नयाँ नयाँ बुहारीलाई दिन पर्यो नि तुफान।
वेट गाइस, कहाँ खाएर दिनुहुन्छ र?
बाई बाई।
वेट है सबजना
मात्रै हो पिएको पिएको। ल दाइ
यहाँ अगाडि लिएर आऊ सबजना।
ल।
यो गाइज ड्रिङ्क।
अनि छोडिदिनु न त, तपाईँलाई किन टाउको दुख्छ त नि?
के हुँदैन अहिले बार्बिक्यू यहाँ बसेर खानु
जेसुकै सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँ अब यो रगरग गर्न छोडिदिनुहोस्। उनीहरूले जे तपाईँले जति भने पनि जे भने पनि
जाला उता साह्रो केही छैन।
गाइज यहाँ आगो बल्यो हाम्रो है, तुफान भाइले आगो बालिसक्यो यहाँ। अब हामी यहाँ बार्बिक्यू गर्ने हो गाइज।
ल यहाँ गाइजहरू सुतिसकेका छन्।
बिना मिल्ने के?
त्यहाँ
है लुगा सुगा चेन्ज गर्न सजिलो हुन्छ नि भित्र।
यहाँ हाम्रो बहिनी हो।
Hello guys.
ओ बुढी तिमी यहाँ हो, त्यहाँ रजनी निर्जला हो।
Yes.
ल है त गाइज, यहाँ बेबी र म, यहाँ हाम्रो बेबी र म।
यो चाहिँ मेरो बेबी र म हो।
विशाल दाइ, ऊ चाहिँ मेरो बुढी हो भन्नु नि त।
ऊ चाहिँ तुफानको बुढी है, ऊ चाहिँ तुफान हो गाइज।
म चाहिँ तुफान हो।
तुफानले आगो बाल्दैछ है, बालिसक्यो आगो
ल आगो बलिसक्यो गाइस। फेरि आगो त फेरि एकछिनमा हो नि।
एकछिन भने एकैचोटिमा होइन,
ए हेर्नु नि त कस्तो मजाले बलिरहेको।
हुरहुर बल्यो यार, मस्तको दाउरा रहेछ।
ए गाइस ल सबैजना बाहिर आउनु छिटो।
आऊ आऊ गाइज,
लाइफ
ए हामी त्यो घोसलेकमा जाँदाखेरि कस्तो मजाको स्टार्ट है।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले।
रातो भएछ, जडिसकेको छ
त्यो आँखाले
दाइ टर्न माथि राख, अहिले
है,
मार्यो
माथि राख,
जडिसकेको छ भाइ।
है, ओठ टोकी हाँसिदिन।
माथि राख गाई।
पालो पालो गरी समाउनु
म मलाई नि त पाँच पाँच गरेर यता पास गरेर अनि त्यो गरौँला।
दाइ
साइलोले
पल्ला रे साइलोले हत्तेरिका
बोट अलिकति दुईजना भएर माथि सारौँ न।
ए म त ढले ढले
थाले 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 म त थाले थाले
त्यो त ढले ढले ढले।
लड्ला साथी बोटलाई अलिक माथि सार।
घरमा चिटिक्क परेकी पियारी, तै पनि कहिले काहीँ भइहाल्छ गडबडी, तै पनि कहिले काहीँ भइहाल्छ गडबडी।
कस्तो शान्त हो। हो क्या?
आमा।
ल पुग्यो।
खान बाबा खान भन्छे बुढो पैको।
बुढो पैको।